सो त्यस्तै गरी आज हामी के पढ्न गइरहेछौँ भन्दाखेरि क्लास 10 को one of the very important topics, जुन चाहिँ हामीले के बेसिक बुझ्छौँ भन्दाखेरि यसको बेसिक फर्मुला, बेसिक कन्सेप्ट बुझ्छौँ, जसले गर्दा के हुन्छ भन्दाखेरि हामीले एकदम कुनै पनि प्रब्लम्स यो विषयमा यो टपिक्सबाट आउँदाखेरि हामीलाई ट्याकल गर्न सजिलो हुन्छ है। So first let's start the basic concept. पहिला एसईई क्लास 10 को यो टपिक्स हो ग्रोथ एन्ड डिप्रिसिएसन है। सो यो एकअर्कामा के हुनु भन्दाखेरि एकअर्कामा जहिले पनि यो एकअर्काको अपोजिट छ। ग्रोथ भनेको बढ्नु, डिप्रिसिएसन भनेको घट्नु। सो त्यस्तै गरी हामीले के बुझौँ भन्दाखेरि पपुलेसन ग्रोथ भनेको के हो भन्दाखेरि increasement in the number of people है, कुनै पनि एउटा स्पेसिफिक पार्टिकुलर कम्युनिटी अथवा सोसाइटी अथवा भिलेजमा है। सो एउटा के हुन्छ भन्दाखेरि जनसङ्ख्या बढ्दै यानि नम्बर अफ पिपुल इन्डिभिजुअलहरू यदि बढिरहेको छ भने that is called population growth over a specific period of time. एउटा निश्चित समयमा एक वर्ष दुई वर्षमा के हुन्छ भन्दाखेरि 8% को दरले यति पपुलेसन बढ्यो, 10,000मा 5,000 बढ्यो, 2,000 बढ्यो एउटा एक वर्षमा, 2 महिनामा, 6 महिनामा भने एउटा स्पेसिफिक पिरियड अफ टाइमको लागि यदि इन्डिभिजुअल चेन्ज हुन्छ भने, इन्क्रिज हुन्छ भने that is called as population growth है। त्यसलाई के भन्छौँ त population growth in a population over a specific time. Specific टाइममा पपुलेसनको के हुन्छ भन्दाखेरि भ्यालु अथवा नम्बर बढ्नु है, इन्डिभिजुअलहरू बढ्न बित्तिकै पपुलेसन बढिहाल्छ। सो के कस्तो फ्याक्टरहरूले बढिरहेको हुन्छ, के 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 हुन्छ भन्दाखेरि आइदर बर्थले, यानि बच्चा जन्मियो होइन, मान्छे जन्मियो, that will cause the increase in population, अथवा डेथले इन्क्रिज हुनसक्छ। डिक्रिज कुन बेला हुन्छ त डेथको बेलामा। इमिग्रेसन भनेको बसाइसराई गरेर भित्र आउनु, immigration, out migration, migration, in migration हुन्छ। आउट माइग्रेसन भनेको जब भिलेजबाट बाहिर जानु, that is called out migration, जसमा के हुन्छ पपुलेसन घट्छ है। सो कुनै न कुनै बेला एक ठाउँमा घट्छ त अर्को ठाउँमा अटोमेटिक के भइदिइरहेको हुन्छ त इन्क्रिज हुन्छ। सो यसको फर्मुला के हुन्छ भन्दाखेरि after a specific period of time population after T years, T years पछि हामीले के भन्छौँ भन्दाखेरि पपुलेसन के हुन सक्छ। सपोज अहिले 20,000 पपुलेसन थियो अरे अहिले प्रेजेन्टको केसमा है, that is called P. So present यदि पपुलेसन 20,000 थियो, सो 8% को दरले रेट कति पर्सेन्टको दरले रे 8% को दरले 3 वर्षपछि यदि बढिरहेछ 8% को दरले भने 3 वर्षपछि टाइम 3 वर्षपछि कति पपुलेसन होला बढेर भनेर सोधिरहेको हुन्छ। अनि population after 3 years what will be the population. So हामीले के लगाउन पाइयो भन्दाखेरि P into 1 plus R by 100 को पावर टी, यानि 1 प्लस are भनेको 8, 8 बाई 100 को पावर टी भन्दाखेरि 3, यानि 3 वर्षमा पपुलेसन बढेर कति होला, we have to calculate. So यो क्यालकुलेट गर्दाखेरि धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले मिस्टेक गर्नुहुन्छ। सो मिस्टेक गर्नुको एउटै कारण के हो भन्दाखेरि हतार गर्नुहुन्छ है। सो हतार नगर्नुको लागि हामीले के गर्यो, 100 इन्टु 1, 100 प्लस 8 भनेको 108 बाई 100। सो के गर्नु भन्दाखेरि जब 100 पहिला जहिले पनि ब्राकेटको सल्भ गर्ने, 108 बाई 100 गर्दाखेरि कति आयो त 1.08। सो 20,000 इन्टु कति आयो त 1.08 है। सो 1.08 को क्युब गर्दाखेरि कहिले पनि नहतार गर्नुहोस्, यहाँ एक्सको पावर why छ, यसमा पावर सिधै थिच्नुहोस् 3। सो कति आयो त 20,000 इन्टु 20,000 इन्टु 1.259712। सो प्रायःले हामीले के गर्छौँ भन्दाखेरि compound depreciation, compound interest, compound एमाउन्टमा पनि के हुन्छ भन्दाखेरि यो सल्भ गर्दाखेरि जहिले पनि पोइन्ट पछिको भ्यालु जम्मा दुईवटा लेख्छु, जसले गर्दा के हुन्छ भन्दाखेरि एन्सरमा ड्रास्टिकली चेन्ज गरिदिन्छ। That's why we will get the wrong answer. So के गर्नु भन्दाखेरि जहिले पनि ब्राकेटको कम्पाउन्ड डिप्रिसिएसन होस् अथवा एमाउन्ट होस्, ब्राकेटलाई पहिला सल्भ गर्ने, पावर जति छ त्यति गर्ने, पोइन्ट पछि जतिवटा नम्बर किन नहोस्, 8वटा होस् 9वटा होस्, सबै नम्बर लेख्ने र लास्टमा के गर्ने भन्दाखेरि बाहिरको नम्बरले मल्टिप्लाई गर्ने, अनि ट्याक्कै के गर्छ त एन्सर हाम्रो सेटिस्फाई हुन्छ। सो तपाईँको पपुलेसन कति आयो त 25,194 हो, 25,194.24 आयो, यानि पपुलेसन कहिले पनि पोइन्ट पछि लेख्नु हुँदैन है। सो 25,194 पपुलेसन बढेर 3 वर्षपछि हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। This is the concept है। सो अब कहिलेकाहीँ के दिन्छ भन्दाखेरि रेट 8%ले होइन, त्यसपछि 3 वर्षसम्म लगातार एउटा 8%ले फेरि 10%ले अनि 12%ले बढ्दै गइरहेको छ भने यस्तो अवस्थामा पपुलेसन आफ्टर टी इयर्स, 3 वर्षपछिको पपुलेसन कसरी P into 1 plus R by 100को power T, R two by 100 into R three by 100, हामीले यसरी सिँगै सिँगै फर्मुला पनि युज गर्न सक्छौँ है। सो यसमा के गर्नु पर्यो भन्दाखेरि 3 वर्ष छ भने P into 1 plus R by 100को P into 1 plus R by R one by 100, R two by 100 2 वर्षको लागि, कहिलेकाहीँ 3 वर्ष लगातार दियो भने 1 प्लस आर थ्री बाई 100, यसरी गर्दा गर्दै हामीले पहिला ब्राकेटको सल्भ गर्ने, लास्टमा पीले मल्टिप्लाई गरेर पनि हामीले सल्भ गर्न सक्छौँ है। सो यसमा हामीले टाइम चाहिँ माथि लेख्न हुँदैन, टी चाहिँ लेख्नु हुँदैन, किनभने लगातार 3 वर्षको आयो कि नै, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। So R one R two by 100 गर्दै जाने हो, लगातार 3 वर्षको यसरी निकाल्न सकिन्छ। आखिरमा पपुलेसन के हुन्छ भन्दाखेरि उति नै आउने हो है। सो are one यदि रेट डिफ्रेन्ट छ भने जहिले पनि 3 वर्ष छ भने R one R two R थ्रीसम्म गर्ने, 4 वर्षको छ भने R one R two R थ्रीसम्म, plus 2 वर्षको इन्डमा यदि डिफ्रेन्ट रेटमा कति पपुलेसन होला भनेर यो फर्मुला are टूसम्म मात्रै युज गर्नु है। सो जहिले पनि पहिला ब्राकेटलाई सल्भ गर्ने, दुइटाले मल्टिप्लाई गर्ने, लास्टमा फेरि मल्टिप्लाई गर्ने है। सो यो चाहिँ कुरा ध्यान राख्नु पर्यो। सो अर्को के हुन्छ भन्दाखेरि जब के हुन्छ भन्दाखेरि पपुलेसन इन्क्रिज हुने बेलामा के हुन्छ, कहिलेकाहीँ पपुलेसन इनमाइग्रेसन भइदिन्छ, यानि यतिले बढिरहेको थियो रे, तर अचानक के भयो भन्दाखेरि 5000 मान्छे आएर त्यो गाउँमा के भयो एड, केही कारणवश त्यसमा एड गर्यो अथवा 500 मान्छे थप्यो। सो पहिला के गर्नु भन्दाखेरि जहिले पनि यो पत्ता लगाउने, यो सल्भ गर्ने है, यो सल्भ गरिसकेपछि जे नम्बर आउँछ नि त्यो प्लस गर्ने, कोही डेथ भएको छ भने त्यो माइनस गर्ने, अथवा त्यो गाउँबाट यदि बाहिर गएछ भने त्यसलाई के गर्ने त घटाउने है। This is the concept. अर्को one of the very important question के छ भन्दाखेरि कम्पाउन्ड डिप्रिसिएसन भनेको कुनै पनि ओरिजिनल फिक्स प्राइसमा केही घट भइरहेछ भने, ह्रास भइरहेछ भने that is called compound depreciation हैन। Decrease in the original price of any item or anything, that is called compound depreciation है। For a specific period of टाइमको लागि के हुन्छ भन्दाखेरि पहिला जस्तै मैले एउटा बाइक किनेँ रे, कतिमा किनेँ त 2 लाखमा किनेँ हो। सो 3 वर्ष मैले कति गरेँ त त्यसलाई युज गरेँ, 3 वर्ष युज गरेँ भने के भयो भन्दाखेरि 10%को रेटले त्यो प्राइस के भयो त डिक्रिज भयो, यानि डिप्रिसिएट भयो। डिप्रिसिएटको मिनिङ के हो त घट्नु। सो यदि 10%को दरले मेरो प्राइस घट्यो भने त्यसो भए मेरो अहिले प्रेजेन्ट कति होला प्राइस त, मेरो बाइकको प्राइस कति होला, that is called compound depreciated amount है। What will be the price after 3 years भने त्यो बाइकको मेरो प्राइस कति होला त आफ्टर 3 इयर्स, 3 वर्षपछि मेरो बाइकको पिटी यानि 3 वर्षपछि प्राइस कति होला। सो फर्मुला एप्लाई गरिदिने। डिप्रिसिएसनमा के हुन्छ त घट भएको हुनाले जहिले पनि पी इन्टु 1 माइनस गर्छ। डिप्रिसिएसनको मिनिङ के हो त घट्नु, त्यही भएर 1 माइनस आर बाई 100को पावर टी गरे है। तर कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड एमाउन्टमा जहिले पनि प्लस गरिन्छ र पपुलेसन ग्रोथमा पनि प्लस गरिन्छ है। सो don't forget, डिप्रिसिएसनको मिनिङ आउन बित्तिकै के गरिदिनु त घटाइदिनु, बुझ्नुभयो। सो 3 वर्षपछि प्राइस कति होला त त्यो बाइकको, यदि 2 लाखको मेरो बाइक थियो भने 2 लाखको बाइक छ भने रेट कतिले घटेको छ त 10%को रेटले यदि घटेको छ भने आर बाई 100 आयो कि नै पावर टी, 3 वर्षमा घटेर त्यो प्राइस कति होला मेरो बाइकको त, यदि 2 लाखको प्राइस 100 इन्टु 1 हुन्छ हो, 100 इन्टु 1 यो गएर यहाँ क्रस मल्टिप्लाई हुन्छ है। 100 इन्टु 1 100, 100 माइनस 10 भनेको 90 हो। सो अब के गर्नु भन्दा सो 2 लाख इन्टु 2 लाख इन्टु जहिले पनि 100 माइनस 10 कति भयो त 90। सो 90 बाई पहिला के गर्नु पर्यो त 100 हो को पावर 3। सो क्यालकुलेटरमा पहिला जहिले पनि ब्राकेटको सल्भ गर्नुहोस्, 90 बाई 100 गर्दाखेरि कति आयो त 0.9, यसको पावर फेरि मैले 3 गरेँ भन्दाखेरि कति आयो त 2 लाखमा 0.729 आयो है। सो आइसकेपछि डेसिमलको सबै नम्बर लेख्नुहोस् र मल्टिप्लाई गर्नुहोस् 2 लाखसँग 3 4 5 सबैजनासँग मल्टिप्लाई गर्दाखेरि मेरो बाइकको प्राइस कति आयो त 1,45,800 अहिलेको प्राइस भयो प्रेजेन्ट प्राइस है। यानि प्राइस आफ्टर 2 इयर्स यानि 3 वर्षपछिको मेरो बाइकको प्राइस कति हुन्छ त जम्मा 1,45,000 घटेर आउँछ है। यतिमा प्राइस मेरो झर्छ।
This is the compound depreciation है। सो बेसिक कन्सेप्ट हामीले बुझ्नुभयो। कहिले पनि क्यालकुलेटरमा compound depreciation amount, interest whatever भए पनि पहिले पहिला ब्राकेटको सल्भ गरेर क्यालकुलेटर पछि डेसिमलमा जे आउँछ सबै नम्बर लेख्ने र लास्टमा के गर्नु पर्यो भन्दाखेरि अगाडिको पीले मल्टिप्लाई गर्ने, अनि मात्रै के हुन्छ भन्दाखेरि हाम्रो एन्सर ठ्याक्कै मिल्दो जान्छ है। सो केही न अप्ठ्यारो मान्नुहोस् र क्यालकुलेटर चलाउनुहोस् है। अब हेर्नुहोस् क्वेसन कस्तो प्रकारको दियो भन्दाखेरि one of the very important question छु जुन एसईमा सोधेको छ। के भनेछ भन्दाखेरि राजनसँग 1 करोड पैसा थियो अरे। कति करोड त? 1 करोड हो। And he purchase a car for rupees 30 लाखको एउटा गाडी किन्यो र बाँकी 70 लाखको उसले के गर्ने हो त? जमिनमा खर्च गरे है। जमिन किन्यो, एउटा ल्यान्ड किने हो। सो फर 2 इयर्स, 2 वर्षको लागि the price of the car was decrease at the rate of 5% को दरले जुन कारको प्राइस थियो नि त्यो घट्यो। तर while the price of land increases, जमिनको भाउको रेट के गर्यो त? बढ्यो। सो यहाँ हेर्नुहोस् है, एउटा घटेछ, this is depreciation र this is growth है, एउटा बढेको छ कि नै। सो एउटा सर्टेन रेट के भनेछ भन्दाखेरि write the formula to use the compound depreciation amount. So compound एमाउन्टको formula के हो भन्दाखेरि कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला क्वेसन नम्बर 1 मा सोधेको थियो। So we have to write first is, हामीलाई थाहा छ त पहिला फर्मुला के हो त? Price after 2 years is equal to P into 1 minus R by 100 को पावर टी है, कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला। तर पपुलेसन ग्रोथ अथवा कम्पाउन्ड पपुलेसन ग्रोथको फर्मुला के हो भन्दाखेरि अथवा प्राइस डिप्रिसिएसनको मिनिङ के हो हुन्छ भन्दाखेरि इन्क्रिज भयो भने त्यसको फर्मुला के हुन्छ त? 1 प्लस आर बाई 100 को पावर टी। डिक्रिज भयो भने माइनस, इन्क्रिज भयो भने plus. So find the price of the car after 2 वर्षपछि त्यो प्राइस कारको 30 लाखको कार घटेर कति होला भनेर क्वेसन सोधेको छ है। सो we know that बीको हेरौँ, we know हामीलाई थाहा छ price of the car present price कति छ त? रुपिस 30 लाख हो, यानि 30 लाख है। सो 30 लाखको कार छ। सो 2 वर्षपछि यदि रेट अफ डिप्रिसिएसन घट्ने प्राइस कति छ त? Rate of depreciation is 5%, time is 2 years, 2 वर्ष भने प्राइस कारको घटेर कति होला भनेर क्वेसन सोधेको छ है। सो now हामीलाई थाहा छ PT is equal to P into 1 minus R by 100 को पावर टी। सो पी भनेको 30 लाख, 30 लाखको प्राइस 1 माइनस are भनेको 5% को घट्यो भने को पावर टी हो। सो 30 लाख इन्टु अब 100 इन्टु 1 100, 100बाट 5 घटायो भने 95, 95 बाई 100 को पावर टाइम कति छ त? 2 इयर्स हो। सो अब जहिलेको पनि क्यालकुलेसन गर्दाखेरि 95 बाई 100 को स्क्वायर गर्नुहोस्, 95 डिभाइड बाई 100, त्यसपछि त्यसको के छ त? स्क्वायर छ है। सो यानि 30 लाख इन्टु 0.9025 सबै लेख्ने है डेसिमल पछि। सो यसमा अब 30 लाखसँग मल्टिप्लाई गर्दाखेरि है कति आयो त? यानि प्राइस घटेर कति आयो त कारको? 27,07,500 है। सो प्राइस कारको कति घटेर आयो त? The price of the car after 2 years is 27,07,005 years है, पाँच सरी 500, 500 आयो, 27 लाख यानि 3 लाख राउन्ड घटिसकेको छ है, अलरेडी 3 लाखभन्दा पनि भयो। सो के भनेको छ भन्दाखेरि सेकेन्ड क्वेसन, यदि कारको प्राइस एन्ड ल्यान्डको, कार र प्राइसको जमिनको र कारको दुइटैको प्राइस 1,05,000, 1,05,000 सरी 1,05,72,700 छ भने 2 वर्षपछि दुइटैको प्राइस यस उसले जोड्दाखेरि अझै कति पाइरहेको थियो त? एक लाख सरी 1,05,72,700 थियो अरे। सो कति ग्रोथ भयो होला ल्यान्डले भनेर सोधेको छ है। सो पहिला ल्यान्डको के गरौँ त? प्राइस, ल्यान्डको प्राइस त पत्ता लगाउनु पर्यो कि नै हो। 2 वर्षपछि ल्यान्ड दुइटैको प्राइस जोडेको छ कि नै?
सो ल्यान्डको प्राइस त्यो बेला कति होला त? सो 1,05,72,700मा यो दुइटैको प्राइस हो किन, ल्यान्डको पनि कारको, 2 वर्षपछि कारको प्राइस त 27 लाख हो। सो यो 27 लाख के गर्ने त? घटाउने, 27 लाख 07 500 है। सो घटाउँदाखेरि कति पाइयो भन्दाखेरि 1,05,72,700मा घटाउँदाखेरि कति आयो त? यसको प्राइस कति थियो त? ल्यान्डको प्राइस 78,65,200 है। सो यति बढेर गएको रहेछ, यानि 70 लाखको जमिन बढेर कति गएको छ त? 78,65,200 है। So we know that since the price is increase, price के भएको छ त? इन्क्रिज भएको छ हो। इन्क्रिज भएको बेलामा प्राइस आफ्टर टी इयर्स भनेको के हो त? 3 वर्षपछिको price is equal to P into 1 plus R by 100को power T है। इन्क्रिज भएको बेलामा जहिले पनि प्लस युज गर्नु पर्यो। सो 3 वर्षपछि प्राइस बढेर कति भएको थियो त? 78, सरी 2 वर्षपछि 78,65,200 र पहिलाको ओरिजिनल प्राइस के हो त? यो पिओ भनेको ओरिजिनल प्राइस यानि 30 लाख है, सरी 70 लाख, 70 लाखको जमिन अनि 1 प्लस are भनेको कतिले हो? आर चाहिँ हामीले कति रेटले बढेको छ भनेर पत्ता लगाउनु पर्यो 2 वर्षपछि हो। सो अब यसलाई डिभाइड गरौँ, 78 यो मल्टिप्लाई यता आयो भने के हुन्छ अरे? डिभाइड। सो 78,65,200लाई डिभाइड गर्दाखेरि 70 लाखले 100 प्लस are by 100को power square है। एलसिएम लियो, 1मा गएर 100 मल्टिप्लाई भयो। सो डिभाइड गरौँ, 76,5200 डिभाइड बाई 70 लाख, 1 2 1 2 3, कति आयो त? 1.1236 equal to 100 plus R by 100 है को स्क्वायर। सो यो स्क्वायर यता आयो भने के हुन्छ त? रुट अन्डर गरिन्छ। सो रुट गरौँ त, रुट अन्डर यसको रुट गर्दाखेरि कति आयो त? 1.06 equal to 100 plus R by 100। So यो डिभाइड के हुन्छ त? डिभाइड बिकम्स मल्टिप्लाई हो। सो डिभाइडको मल्टिप्लाई गऱ्यो भने के होला त? It will becomes 1.06 into 100 गर्दाखेरि 106 हो, 100 plus R. So R equal to के भयो त? 106बाट यो प्लस 100 यता गएर के हुन्छ त? Minus. So rate equal to कति आयो त? रेट अफ ग्रोथ कति छ त? 6% चाहिँ 6%को दरले त्यो ल्यान्डको प्राइस के भएको त? इन्क्रिज भएको थियो भनेर हामीले थाहा पायो है। सो त्यस्तै गरी म एउटा क्वेसन दिएँ तपाईँहरूलाई, यदि सपोज यदि उसको प्राइस जमिनको दुइटै 1 करोड 10 लाख छ है, कति रे? उसँग 1 करोड 10 लाख थियो, जसबाट उसले के गर्यो त? 40 लाखको बाइक किन्यो हो, बाँकी कति भयो त? 80 हो। 1 करोड 10मा 40 लाखको बाइक किन्दाखेरि 60 10 70 लाखको उसले ल्यान्ड हो कि नै, 70 लाखको उसले ल्यान्ड किन्यो। तर सेम प्रोसेस है, यदि price of the car is decrease by 5% while the price of the land increase भएको छ सर्टेन रेटमा, यदि प्राइस अफ the car यो दुइटैको प्राइस जोड्दाखेरि कति पाइयो भन्दाखेरि मैले कति लेखिदिउँ भन्दाखेरि दुइटैको प्राइस 1 करोड 15 हजार 60,500 है, 1 करोड 15 लाख 60,500 छ। After 2 years find the rate of the growth in land. Same प्रोसेसमा पहिला के गर्ने भन्दाखेरि पहिला कारको प्राइस कति घट्यो त्यो निकाल्ने, अनि त्यसपछि यो प्राइसबाट कारको घटाउने र ल्यान्डको प्राइस आउँछ, अनि यो फर्मुला हालेर रेट निकाल्नु होला है। रेट जति पनि आउन सक्छ, पोइन्टमा पनि आए पनि केही घबराउनु पर्दैन, स्क्वायर रुट गर्ने, स्क्वायर रुट भएपछि मल्टिप्लाई डिभाइड गर्ने and you will get the answer है। कमेन्ट गर्नु होला। Okay, thank you for watching this video. रात हुन थाल्यो, सो राम्रोसँग पढ्नु होला। Keep doing very well.
हैन। राम्रोसँग प्रगति गर्नुहोस्, मेहनत गर्नुहोस्, you can achieve anything है। See you in next classes.